भए यहाँ किनभने यो ठाउँबाट तेस्रो निधारबाट जतन पछि एउटै कलरको धागो हुन्छ, पछि हुन्छ काम जेठसम्म महिलाले गर्ने हो, सुरुको हुन्छ। साउनी भएपछि हामीले सबभन्दा पहिले धार्मिक मान्छेहरू आफू पनि गर्नुहुन्छ है। त्यस पछाडि भनेको गरिरहने गरिरहनु पोखरा दोस्रो
केन्द्रीय उपाध्यक्ष नेवाः दबूका
स्थापित छु। यहाँ आक्रमण गरिदिनुमा हार्दिक हार्दिक बधाई छु।
दिनुहुन्छ र हामीले चिताएको कुराहरू पुर्याइदिनुहुन्छ भनेर। अब हाम्रो यो शरीरलाई
बिचमा राख्ने अनि वरिपरि यसो घुमाएर त्यसलाई सर्कल बनाउने। धागो बाइजोरो, धागो बाइजोरो, दोस्रो चक्रमा धान राख्ने।
सुनेको थिएनौँ, आज सायद प्राप्त गऱ्यौँ र अघि भन्यौँ जे जस्तो भने तापनि।
सबै महिलालाई भनेपछि त्यसलाई एक्टिभ बनाउँछ। त्यसलाई एक्टिभ बनाउँदा पनि सबैले कोखा गएर हेर्छौँ नि। हुन त यो कोखा साउनको 18 हामीले सुनेका कुराहरू धागो तेलको छोको राख्ने, सेतो रातो कपडाको गलामा लगाएर बस्नु कहलाएको। रक्षाबन्धनको बेलामा पनि भाउजूले कहाँ गएर आउँछन्? घाँटीमा लाउँछन्। अब लगभग सकियो मेरो यहाँलाई भन्नुपर्ने कुरा। मान्छे होइन, मैले पनि अध्ययन गरेर प्राप्त गरेको ज्ञानलाई मैले यहाँ हुन्छ। त्यो कोखामा के हुन्छ भइसक्यो। यो भयो भने पुजा भन्नाले हामी खासमा पूजा गर्छौँ, देहलाई पूजा गर्छौँ। देह भनेको पञ्चतत्त्वले बनेको शरीर हो र यसभित्र चाहिँ हामीहरूको एउटा आत्मतत्त्व हुन्छ, जुन तत्त्व चेतन तत्त्व हो। त्यो चेतन तत्त्वलाई सत्कार गर्ने, सम्मान गर्ने र त्यसलाई विकास गर्ने र त्यसलाई सन्मार्गमा लगाउने निमित्त हामीले त्यसलाई अर्चना गर्ने म्ह पूजा हो। शाब्दिक अर्थमा म्ह भनेको शरीर भयो, पूजा भनेको शरीर के पूजा भयो। म्ह पूजा भन्नाले देखिँदाखेरि शरीर पूजा गरे तापनि हामी खासमा हाम्रो आत्मतत्त्व चेतन तत्त्वलाई पूजा गर्ने हो। र यसको महत्त्व भनेको के भने हामी जब हाम्रो चेतन तत्त्वको विकास गर्छौँ, जब हाम्रो चेतन तत्त्व विकास हुन्छ, हामी सबै कुराबाट पनि सफल हुन्छौँ, हामीलाई राम्रो हुन्छ, फलिफाप हुन्छ होइन, र हाम्रो जीवन चाहिँ राम्रो बाटोमा जान सक्छ।
तालिम एकदम आवश्यक छ, किनभनेदेखि यो धेरै झन्झट सन्झटको कुराले गर्दाखेरि धेरै घरहरूमा यो म्ह पूजा गर्नु पनि छोडिसक्यो। कुनै कुनै घरमा मात्रै गर्छ, बुढाबुढी भएको घरहरूमा मात्रै गर्छ है। त्यसकारण यो नयाँ पुस्तालाई चाहिँ हामीले यो पूजा चाहिँ एकदम सिकाउनु पर्छ।
सानो त्यो बोता चाहिँ।